Music.
तिम्रो मनमा एकान्छे छ छैन माया, डुबे म त एकान्छे।
Once more! Once more! Once more!
तिम्रो मायामा के हो के हो मैले बुझ्नै सकिन।
वाह क्या सीन है, वाह क्या सीन है।
मैले बुझ्नै सकिन, यो आँखालाई तिमीबाट चल्नै सकिन।
सो एभ्रिवान, फेरि पनि तपाईहरुमा एक अर्को स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। स्ट्याटस भिडियोलाई चाहिँ तपाईहरुले अलरेडी प्रिभ्यूमा देखि नै सक्नु भएको छ। यदि तपाईहरुले पनि यस्तो खाले लिरिक स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ भने अहिलेको यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यस्तो खाले स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुलाई काइनमास्टर एपको जरुरत पर्नेछ र काइनमास्टर एपका थ्रु तपाईहरुले पनि यस्तो खाले ट्रेन्डिङ लिरिकल स्ट्याटस भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ। काइनमास्टर एपबाट यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो कसरी बनाउने त्यो चाहिँ मैले तपाईहरुलाई यो भिडियोमा रहेर बताउने नै छु। त्योभन्दा पहिले भिडियोलाई लाइक गर्न छुटाउनु भएको छ भने भिडियोलाई एक लाइक गर्नुहोला। त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइबको साथसाथै साथमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा ओके गर्नुहोला, जसले गर्दा नेक्स्ट टाइम आउने भिडियो तपाईहरुलाई टाइम टु टाइम मिल्नेछ। र यो भिडियोलाई बनाउँदाखेरि युज गरेका सबै फोटो भिडियोको लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु, तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले लिरिकल स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नुहोला। काइनमास्टर एपलाई ओपन गर्न साथ यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रिएट न्यूमा ओके गर्नुहोला। त्यसपछि 3:4 को रेसियो चुज गरी तलको यो क्रिएटमा ओके गर्नुहोला। अनि ग्यालरी खोल्नेछ। त्यसपछि डिस्क्रिप्सनबाट डाउनलोड गरेको ब्याकग्राउन्ड फोटोलाई एड गर्नुहोला। ब्याकग्राउन्ड फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। अनि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि लेयरमा जानुहोला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट स्काई फोटोलाई एड गर्नुहोला। स्काई फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि तलको यो क्रपिङमा क्लिक गर्नुहोला। क्रपिङमा क्लिक गरिसकेपछि माथिको यो मार्क्सलाई इनेबल गर्नुहोला। त्यसपछि यसको फिदरलाई बढाएर 25 देखि 30 को आसपासमा राख्नुहोला। ओके, फिदरलाई बढाइसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो फोटोलाई जुम गर्नुहोला। फोटोलाई जुम गरिसकेपछि अब यस प्रकार माथि राम्रो तरिकाले एडजस्ट गरेर राख्नुहोला। ओके, फोटोलाई एडजस्ट गरिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि बायाँपट्टिको यो क्यामेरा जस्तो आइकनमा क्लिक गर्नुहोला। अनि दोस्रो नम्बरको यो क्याप्चर एन्ड एड एस क्लिपमा क्लिक गर्नुहोला। क्याप्चर एन्ड एड एस क्लिपमा क्लिक गर्न साथ ब्याकग्राउन्ड फोटोको स्क्रिनसट भई यो फोटो ब्याकग्राउन्ड लेयरमै बस्नेछ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि भर्खर मात्र एड गर्नुभएको स्काई फोटोको लेयरमा क्लिक गर्नुहोला। त्यसपछि माथिको यो डिलिट आइकनमा क्लिक गरी यो स्काई फोटोलाई डिलिट गर्नुहोला। अनि सुरुमा एड गर्नुभएको ब्याकग्राउन्ड फोटोको लेयरमा क्लिक गर्नुहोला। त्यसपछि माथिको यो डिलिट आइकनमा क्लिक गरी यो ब्याकग्राउन्ड फोटोलाई डिलिट गर्नुहोला। त्यसपछि नयाँ ब्याकग्राउन्ड फोटोको लेयरमा क्लिक गर्नुहोला। अनि यो फोटोको टाइमलाइनलाई 27 सेकेन्डको राख्नुहोला। ओके, ब्याकग्राउन्ड फोटोको टाइमलाइनलाई 27 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ। अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। त्यसपछि यो मोडेल फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नको लागि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले म्याजिक रिमुभर देख्न सक्नुहुन्छ। यो म्याजिक रिमुभरमा क्लिक गरी फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि फेरि माथितिर स्क्रल गर्नुहोला। माथि स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले क्रपिङ देख्न सक्नुहुन्छ। यो क्रपिङमा क्लिक गर्नुहोला। त्यसपछि यस प्रकार यो फोटोलाई क्रप गर्नुहोला। फोटोलाई क्रप गरिसकेपछि माथिको यो मार्क्सलाई इनेबल गर्नुहोला। मार्क्सलाई इनेबल गरिसकेपछि तलको यो फिदरलाई बढाउनुहोला। फिदरलाई बढाएर तपाईहरुले 25 देखि 30 को आसपासमा राख्नुहोला। यदि तपाईहरुको मोडेल फोटोको माथि स्पेस छ भने तपाईहरुले योलाई बढाएर 50 को आसपासमा राख्न सक्नुहुन्छ। बट टाउको माथि स्पेस छैन भने तपाईहरुले यो फिदरलाई 25 देखि 30 को आसपासमा राख्नुहोला। फिदरलाई बढाइसकेपछि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। त्यसपछि यो फोटोलाई जुम गर्नुहोला। फोटोलाई जुम गरिसकेपछि राम्रो तरिकाले यस प्रकार माथि एडजस्ट गरेर राख्नुहोला। फोटोलाई एडजस्ट गरिसकेपछि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले अल्फा ओपेसिटी देख्न सक्नुहुन्छ। यो अल्फा ओपेसिटीमा क्लिक गर्नुहोला। अनि यस प्रकार तपाईहरुले आफ्नो फोटोको अल्फा ओपेसिटीलाई घटाउनुहोला। अल्फा ओपेसिटीलाई तपाईहरुले 60 देखि 70 को आसपासमा राख्नुहोला। त्यसपछि माथिको एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। अनि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ। अनि ग्यालरीबाट अर्को PNG फोटोलाई एड गर्नुहोला। PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। त्यसपछि यो फोटोलाई जुम गर्नुहोला। जुम गरिसकेपछि राम्रो तरिकाले यस प्रकार यहाँनिर एडजस्ट गरेर राख्नुहोला। ओके, फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला।
फेरि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। अगेन माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई एड गर्नुहोला। मोडेल फोटोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। त्यसपछि यो मोडेल फोटोको ब्याकग्राउन्डलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर म्याजिक रिमुभर रहेको छ। यो म्याजिक रिमुभरमा क्लिक गरी फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। फोटोको ब्याकग्राउन्ड रिमुभ गरिसकेपछि अब यो फोटोलाई जुम आउट गर्नुहोला। जुम आउट गरिसकेपछि राम्रो तरिकाले यस प्रकार यहाँनिर एडजस्ट गरेर राख्नुहोला। ओके, मोडेल फोटोलाई एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला अनि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो ल्यारिक भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर ब्लेन्डिङ देख्न सक्नुहुन्छ। यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई स्क्रिनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ अनि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि यो ल्यारिक भिडियोलाई जुम गर्नुहोला। जुम गरिसकेपछि यस प्रकार तल एडजस्ट गरेर राख्नुहोला। ओके, ल्यारिक भिडियोलाई एडजस्ट गरिसकेपछि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट स्नो पार्टिकल भिडियोलाई एड गर्नुहोला। स्नो पार्टिकल भिडियोलाई एड गरिसकेपछि फेरि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो पार्टिकल भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँनिर मिक्सर रहेको छ, यो मिक्सरमा क्लिक गर्नुहोला अनि माथिको यो भोल्युम आइकनमा क्लिक गरी यो पार्टिकल भिडियोको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर तपाईहरुले स्प्लिट स्क्रिन देख्न सक्नुहुन्छ। यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको फुल व्हाइट बक्समा क्लिक गरी यो पार्टिकल भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो भिडियोबाट ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि तल स्क्रल गर्नुहोला। तल स्क्रल गर्न साथ यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। यति गर्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि माथिको यो मिडियामा क्लिक गर्नुहोला। त्यसपछि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बर्डर PNG फोटोलाई एड गर्नुहोला। बर्डर PNG फोटोलाई एड गरिसकेपछि माथिको यो फल्स आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि अब यो बर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नुहोला अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो बर्डर PNG फोटोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नुहोला। अगेन सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ यो trending Nepali status video ready भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
तिम्रो मनमा एकान्छे छ छैन माया, डुबे म त एकान्छे।
त्यसपछि यो स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियो सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि HD 720p choose गरी 30 रेट फ्रेममा राखेर तलको यो सेभ एस भिडियोमा क्लिक गर्नुभयो भने यो trending Nepali status video save हुनेछ। आशा छ यो भिडियोलाई पुरा हेरिसकेपछि तपाईहरुले पनि यस्तो खाले ट्रेन्डिङ स्ट्याटस भिडियो काइनमास्टर एपका थ्रु सजिलैसँग बनाउन सक्नुहुनेछ। अहिलेको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो एडिटिङ सम्बन्धी कुनै कमी कमजोरी भए कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। हस्त अहिलेको भिडियोमा यति नै। फेरि पनि तपाई हाम्रो भेट एक अर्को नयाँ भिडियोमा हुने नै छ। तबसम्मका लागि बाई, टेक केयर।